माटोलाई आमा मान्ने, पसिनालाई अमृत ठान्ने अनि हरेक बिहान आशाको बिउ छर्ने।
धानको बालीसँगै दुधको धार, अन्नको भकारीसँगै पशुपालनको आधार।
हामी किसानका सपना, सङ्घर्ष र सफलताका कथा।
आउनुहोस्, स्वागत छ हजुरहरूलाई।
आउनुस्, स्वागत छ हजुरहरूलाई किसानकै कथा बोकेको कार्यक्रम किसानकै कथा।
हजुरहरूलाई किसानकै कथा बोकेको कार्यक्रम किसानका कथा।
के तपाईलाई लाग्छ जीवनमा सफलता पाउन भाग्य चाहिन्छ या ठुलो विरासत? होइन, सफलता पाउन चाहिन्छ आगो जस्तो अठोट र ढुङ्गा जस्तो धैर्य। आज हामी सुनाउँदैछौँ त्यस्तै एकजना साधारण व्यक्तिको असाधारण कथा। उहाँको कथा ढुङ्गा बोक्ने हातबाट सुरु हुन्छ, जहाँ दिनभरिको पसिनाको मूल्य केही सिक्कामा नापिन्थ्यो अनि त्यो यात्रा कहाँ पुग्यो, जहाँ उहाँको मेहनत करोडौँको सपना परिणत भयो। हेटौडाका केशव थापा मगरजी हाइड्रोपावरका गुमनाम कामदारदेखि आफ्नै गाउँका नमुना किसानसम्मको अविश्वसनीय यात्रा। यो कथाले तपाईँको रगतमा प्रेरणाको बिजुली दौडाउनेछ। तयार हुनुहोस्, किनकि असली नायक भेटाउन हामी बागमती प्रदेशको राजधानी हेटौडाको एउटा गाउँ जाँदैछौँ।
नमस्कार अङ्कल, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ सर।
हजुरको परिचय भनिदिनु न।
मेरो परिचय हजुर केशवबहादुर थापा मगर, हेटौँडा उपमा नगरपालिका 12 भोरले।
हजुर हजुर। अङ्कल, यो गाई पालन व्यवसायमा कहिलेदेखि लाग्नुभयो त?
हजुर हजुर, हामीले यो 2044-45तिर हामीले एकल गोरु पाल्थ्यौँ, एउटा गाई पाल्थ्यौँ अनि एउटा भैँसी पाल्थ्यौँ। त्यतिखेर जम्मा गोरु नभई हुँदैन थियो। त्यतिखेर ट्र्याक्टरको व्यवस्था थिएन।
थिएन थिएन हो।
ट्र्याक्टरको व्यवस्था अलि पछि पछि आएको। पहिला त हामीले गोरुले नै बारी जोत्थ्यौँ, खेतहरू जोत्थ्यौँ। अनि अहिले गर्दा गर्दा अहिले चाहिँ के गोरु अब हटायौँ,
अब त ट्र्याक्टरको पनि व्यवस्था भयो, आधुनिक प्रविधि आयो।
ट्र्याक्टरको व्यवस्था भयो, अर्कै ऊ भयो। त्यसो भएर अहिले चाहिँ गोरु हटायौँ, गाई मात्रै छ सर, भैँसी पनि हटायौँ।
हजुरले 44 सालभन्दा पहिला के गर्नुहुन्थ्यो त?
म सर 44 सालभन्दा पहिला हाइड्रो पावरतिर काम गर्थेँ।
ए
जस्तो कि यो फर्स्ट कुलेखानी खुल्यो, 36 सालमा त्यहाँ गएँ, 39 सालसम्म गरेँ मैले, 3 वर्ष गरेँ। त्यसपछि गएर म पोखरातिर सिँचाइमा गएँ, त्यहाँ काम गरेँ, त्यहाँ पनि सिद्धियो। अनि यो सेकेन्ड कुलेखानी खुल्यो, त्यहाँ आएँ, अनि त्यहाँ आएर काम गरेँ।
त्यो कुलेखानी ड्यामको कुरा गर्नुभयो हो?
हजुर हजुर, ड्याम बन्दाखेरि।
ड्याम बन्दाखेरि ए त्यति बेला हजुरले काम गर्नुभएको थियो। कति सालमा बन्या हो ड्याम त्यो?
हजुर हजुर,
2036 सालतिर है?
त्यो सर 32 सालबाट सुरु भएको, 39 सालमा सिद्धियो।
अँ
त्यो 32 सालमा त्यहाँको अधिग्रहण गर्न थाले, उठाउन थाले मान्छेहरूलाई।
अँ
अनि 32 सालमा उठाउन थालेपछि काम तुरुन्तै सुरु गरिहाल्यो,
ए
सुरु गर्यो। अनि म चाहिँ अलिक पछि गएँ भर्ना हुन, त्यतिखेर मेरो उमेर पनि पुगेको थिएन, अनि अलि अलि सानै थिएँ। अनि 36 सालबाट गएर त्यहाँ काम गरेँ। त्यतिखेर म 18-20 वर्षको थिएँ। अनि त्यहाँ गएर काम गरेँ 3 वर्ष। त्यो सकेपछि फेरि पोखरा सिँचाइमा गएँ, त्यहाँ पनि सिँचाइको काम थियो, त्यहाँ गएँ। त्यो सिद्धियो, फेरि सेकेन्ड खुल्यो, सेकेन्ड हजुर सेकेन्ड फेज खुल्यो।
सेकेन्ड कुलेखानी ड्याम।
अब फर्स्ट फेज त पहिल्यै सकेर गएको थिएँ, सेकेन्ड फेज खुल्यो, त्यहाँ आएर फेरि भर्ती भएँ, त्यहाँ काम गरेँ।
अँ
अनि त्यो सकेपछि फेरि तपाईँको फर्स्ट मर्स्याङ्दी खुल्यो, त्यहाँ काम गरेँ। अनि त्यो सकेपछि चाहिँ अनि उता डोटी रोड गएँ, फेरि डोटी रोड गएँ, एकदम सुदूरपश्चिम डोटी गएँ, हुतीपाल हेर्नुहोस्, त्यहाँ पनि 2-3 वर्ष काम गरेँ।
डोटी सुदूरपश्चिम। अँ
अनि त्यसपछि यताउता गर्दै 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 गाई अलिअलि पालन गर्थेँ। गोरु एकल हुन्थ्यो, भैँसी एउटा हुन्थ्यो, गाई एउटा हुन्थ्यो, त्यो पालन गर्दै जाँदा जाँदा अनि
त्यति बेला कुलेखानी ड्याममा काम गर्दा सेलेरी कति हुन्थ्यो त? तलब
हाम्रो सेलेरी सर ओभर टाइम यताउता गर्दाखेरि 22-23 रुपियाँ पर्थ्यो
23 रुपियाँ महिनाको, दिनको
दिनको 22-23 रुपियाँ पर्थ्यो।
22-23 रुपियाँ है। त्यति बेलाको त 22-23 रुपियाँ भने कहिलेको 22-23 हजारै हो है।
त्यो त धेरै त्यतिखेर त धेरै ठुलो नि सर। अब त्यतिखेर हजुरको मजदुरी गऱ्यो भनेदेखि बिहानभरि हर चलायो भनेदेखि 10 रुपियाँ पाउँथ्यो।
ए एक हल गोरु दिनभरि चलायो भने 10 रुपियाँ,
10 रुपियाँ पाउँथ्यो। अब त्यहाँ त हामीलाई 15 रुपियाँ फर्स्टमा स्यालेरी थियो, 8 घन्टाको प्लस 4 घन्टा ओटी गर्दाखेरि तपाईँको 1.50ले चाहिँ कि त्यहाँ चाहिँ के 1.5 रुपियाँको दरले चाहिँ के हुन्थ्यो हजुर।
1.5 रुपियाँ ए एक घन्टाको।
त्यहाँ चाहिँ किनकि अब जस्तो हाम्रो 8 घन्टाको स्यालेरी 15 भयो भने 4 घन्टाको चाहिँ के त्यो ओभर टाइम हुन्थ्यो नि फाल्तु।
अङ्कल, यो गाई पालन व्यवसायमा हजुरको कसरी इच्छा शक्ति आयो त यसमा काम गर्नलाई?
यसो सर अब यसमा कस्तो लाग्यो मलाई भनेदेखि अब यो आफ्नै चाहिँ जग्गा जमिनमा मेहनत गर्नु, गाई पाल्नु, यताउता अब खेतीपाती गरेपछि मल चाहियो, अनि वस्तुको मल नभए खेतीपाती हुँदैन।
हजुर
अब जस्तो कि हामीले अब बाहिरको मल किनेर मात्रै हालेर पनि माटो बिग्रिन्छ, ठिक्क मात्रामा हाल्नुपर्छ।
हजुर हजुर हजुर
त्यसो भएर वस्तुको मल नभई नहुने भएर अनि वस्तु पालनपट्टि लागेको सर म।
लाग्नुभयो। त्यति बेला हजुरले फर्किँदा 2044 सालमा 44 सालदेखि पशुपालन गर्नुभयो होइन?
हजुर।
अनि यो काममा आउँदाखेरि हजुरलाई कस्तो खालको चुनौती थियो त्यति बेला?
त्यतिखेर सर यस्तो अब वस्तु पाल्यो, अब भने जस्तो नहुने, आफूलाई पनि थाहा नहुने, यसलाई के रोग लाग्यो कस्तो लाग्यो थाहा हुँदैन थियो। अब उही पालिरहने हो। अनि प्राविधिकको पनि त्यतिखेर कमी थियो, व्यवस्था थिएन, अहिलेको जस्तो सुविधा थिएन त्यतिखेर सर।
व्यवस्था थिएन है? हजुर।
अब पाल्यो, अब थारै बस्ने, अब के हुने यताउता हुने भयो। त्यसपछि मैले उ गर्न थालेँ।
अनि हजुरले 44 सालमा गाई र भैँसी पाल्दाखेरि दुध कहाँ पुर्याउन जानुहुन्थ्यो त?
त्यो त सर आफैले मोही पार्ने, घिउ खाने, दही मोही खाने।
हजुर हजुर।
हेर्नुहोस्
अनि बढी भएको दुध?
बढी भएको त्यतिखेर सर सबै दही बनाएर मोही पार्ने हो। डायरी थिएन, अहिले जस्तो सुविधा थिएन पहिला।
हजुर हजुर।
अब हामीले कुनै हाम्रो गाउँको साथीहरूले भैँसी पाल्नुहुन्थ्यो, अनि होटलमा दुध लानुहुन्थ्यो नवलपुर, यहाँबाट बिहान 4 बजे 5-6 किलोमिटर उहाँहरू बिहान 4 बजे दुध दोहेर बिचरा होटलमा पुर्याउनुहुन्थ्यो।
ए ए
डायरीको व्यवस्था थिएन। पछि पछि यो डायरीको व्यवस्था हुँदै आयो, अनि पशुपालन चाहिँ बढ्दै गयो, सुविधा हुँदै गयो, थाहा हुँदै गयो, अनि पशुपालन बढ्दै गयो कि सर। अहिले
अहिले डेरीको व्यवस्था छ।
डेरीको अब हजुर 5 मिनटमा डेरी पुगिन्छ। अनि सर्लक्क गयो, दुध खन्यायो आयो। हेर्नुहोस्
बिहानै बिहानै हजुरको ड्युटी यही होइन, दुध दुहुने, दुध पुर्याउने, घाँस दाउरा गर्ने।
उयो सर हजुर, घाँस काट्ने, पानी खुवाउने, घाँस हालिदिने।
त्यो कतिवटा गाईको दुध हो यो?
यो दुईवटाको सर, अब दुईवटा ब्याउने छ, एउटा बाछी छ।
ए ए हजुरको छोराछोरी कतिवटा हो?
मेरो छोरी 3टा, छोरा एउटा सर,
3जना छोरी, 1जना छोरा।
एउटा छोरा। हजुर।
अनि सबैको पढाइ लेखाइ कसरी धान्नुभयो त्यति बेला?
त्यतिखेर सर यस्तै अब पशुपालन अनि यताउता गर्थेँ म काम, बाहिर पनि काम गर्थेँ, पशुपालन पनि गर्थेँ। जस्तो परिवारहरूले घरको हेर्थे भने म बाहिरको हेर्थेँ, त्यसो गरेर गुजारा गरिराख्थेँ सर। अनि सर अब त्यो वस्तुहरू त्यत्तिकै छारे बस्न थाल्यो, भैँसीहरू गाईहरू। अनि त्यसलाई पनि मैले बेचिदिएँ। बेचेपछि यसो सोच आयो कि अब कुखुरा पाल्छु भन्ने। अनि बसामारीमा मेरो एक कट्ठा जग्गा थियो, अहिले पनि छ।
हजुर हजुर
त्यहाँ दुईवटा खोर बनाएँ, एउटा आफू बस्नलाई, माथि आफू बस्ने, मुनि चल्ला हुर्काउने, अनि अर्कोमा ठुलोमा सार्ने।
हजुर हजुर हजुर
त्यो गरेर मैले 500 हाल्थेँ। एउटामा चाहिँ ठुलो हुँदै जान्थ्यो, एउटामा चाहिँ सानो तल्ला ल्याएर हाल्थेँ, हुर्किँदै जान्थ्यो।
हजुर हजुर
त्यो गरेर 5 वर्ष पालेँ। पछि त्यो पनि खोर धेरै पुरानो हुँदै गएपछि रोग लागेर मर्न थाले धेरै।
हजुर हजुर
अनि मर्न थाल्ने, घाटा लाग्न थाले पछि पछिबाट। अनि त्यो पनि मैले छोडिदिएँ सर।
हजुर हजुर।
अनि त्यो छोडेर फेरि अहिले पशुपालनमै गाईपट्टि लागेको छु।
अङ्कल, यो मकै खेती तपाईँकै हो है?
हजुर सर, हजुर सर, हजुर। यो हो पारीसम्मै हो, सबैको हो।
यो सबै तपाईँको है?
यो मकै भएको थियो यता तलतिर मेरै हो,
ए, अनि यो केरा खेती ए तपाईँको है सबै है?
यो केरा सबै हो सर। हजुर हजुर,
अनि यो के, यो कुन के कोदो खेती हो?
कोदो हो सर, तल कोदो।
ए जे होस्, यो डाँडा पाखामा अहिले रमाइरहनु भयो।
हजुर सर।
अनि यो पशु वस्तुलाई घाँस खुवाउनलाई कुन कुन घाँस लगाउनु भएको छ?
घाँस त सर मैले उतापट्टि लगाएको छु, अनि त्यहाँ उता पारीतिर लगाएको छु, यो छेउछेउमा तपाईँको यो नेपियर घाँस लगाएको छु।
हजुर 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 हजुर। डाँडा पाखाको यस स्याउलाहरू नै भइ नै हाल्छ होला।
यो स्याउलाहरू पनि हुन्छ सर, अनि त्यो नेपियर पनि लगाएको छु। अनि यता खर घाँस पनि छ उ त्यहाँतिर, पुरा खर घाँस छ।
ए, केरा खेतीले वर्षमा कति आम्दानी हुन्छ?
वर्षमा हुन्छ सर, महिनामा केही नभनी 4000 5000को बिक्छ केरा महिनामा।
ए, महिनाको।
भनेपछि 12 चौको 48, त्यही 48-50 हजारको केरा बिक्छ वर्षमा।
त्यो खर्च टार्न सजिलै छ।
सजिलै छ सर। यसो
कोदो आफ्नै खानालाई हो?
यो कोदो आफ्नै उसमा आउँछ सर, जस्तो कि खाइन्छ यताउता, हाम्रो कोदोको अलिकति काम आउँछ, भित्री काम। बढी भए त बेच्छौँ हामी, 5-6 कुइन्टल चाहिँ राख्छौँ घरमै।
कति कट्ठामा लाउनु भएको केरा?
यो केरा 2-3 कट्ठामा छ सर।
अब अझै लगाउने सोचमा हुनुहुन्छ कि के छ?
अझै यो केरा खेती बढाउने सोचमा छु सर म, किन अब यो केरा रोप्ने भनेको सुक्खा टाइममा हो हजुर।
हजुर हजुर।
अब यो आउने चैतमा चाहिँ केरा रोप्नु छ सर।
ए, यो पनि हजुरकै हो?
हो सर, हो। उयो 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 बाटो मुनिबाट सबै पुरै हो सर।
ए, बाटो मुनिदेखि पुरै यहाँ ऊ यहाँसम्म,
बाटो ऊ त्यो केरा छ नि, पारीको केरादेखि यता हो सर।
ऊ तल उहाँ माथिको।
हजुर सर।
अनि यसमा कस्तो किसिमको तपाईँलाई चुनौतीहरू सामना गर्नु परेको छ अहिलेसम्म?
अहिलेसम्म खास सर त्यति मेहनत त यस्तो सर गर्नै परिहाल्छ है। यसलाई ट्याममा मल दिन पर्यो, गोड्नु पर्यो, ट्याममा लाउनु पर्यो। पहिलो नम्बर कुरा के अब लाउने ऊ समय मिलाएर लगाउनु पर्यो, अनि त्यसलाई गोडमेल समयमा गरिदिनु पर्यो, अनि जस्तो कि मलहरू हाल्नु पर्यो बेलैमा, अनि त्यसपछि राम्रै हुन्छ सर, ऊ भइरहेछ।
हजुर हजुर हजुर। ए, अब यसमा रोग व्याधिहरू कतिको लाग्छ?
यसो सर रोग ब्याग त रोगहरू त लाग्छ, जस्तो कि किरा लाग्छ है, किराहरूको लागि औषधि हाल्नु पर्यो। अनि हाम्रो यो अर्ग्यानिक मलहरू जस्तै हाम्रो वस्तुको मलहरू हाल्छौँ बढी मात्रामा।
हजुर हजुर
अहिले यो हजुरको यो फौजी किरा लाग्न थालेछ यो मकैमा पनि अहिले 3-4 वर्ष भयो, अनि दबाई नहाली हुन्न सर।
हजुर हजुर। ए ए
यसमा ठिक्क अब यो किराले खायो भनेपछि दबाई सट्ट हालिदिएपछि सर्लक्क फिर्छ सर। पहिला पहिला त हाल्न पर्ने थिएन, अहिले 2-4 वर्ष यता चाहिँ हाल्न परेको छ।
यिनीहरूलाई सिँचाइको व्यवस्था कहाँबाट गर्नुहुन्छ त?
यसमा त सिँचाइ त आकाशको भर हो सर।
आकाशे पानीको भयो।
हजुर, आकाशको पानी हो।
अनि सुक्खा मौसममा त
सुक्खा मौसममा त अब यी आकाशै हेर्ने हो।
आकाशै हेरेर बस्ने हो।
पानी परेपछि मकै छर्ने, चैत वैशाखतिर पानी पर्छ मकै छर्ने।
हजुर हजुर।
अब यो माघतिर पानी पर्छ, यसलाई एकचोटि जोतेर राख्ने, माटो बन्छ। अनि हजुरको वैशाखतिर पानी परेपछि मकै छर्ने हो। अनि बर्खायाममा त कोदोको टाइममा त यसै पनि भइरहन्छ बर्खाको टाइममा त।
सुक्खा त्यहाँ मात्रै ऊ खाली नै हो।
अङ्कल, अब यो पशुपालन व्यवसायमा हजुरले कस्तो कस्तो किसिमको चुनौतीहरूको सामना गर्नुभएको छ
हजुर सर। यसो सर, यो चुनौतीहरू त धेरै भोग्नुपर्छ सर, किनकि अब पशुपालन गरिरहेछ, दुध बेचिया छ भन्नेलाई पैसा आउँदैन।
है? हजुर।
एउटा कुरो अब यसलाई रोग ब्याग बढी लाग्छ, त्यस कारणले चाहिँ अब हामीहरूले प्राविधिकसँग सल्लाह गरेर, जस्तै कि हाम्रो अब पशु सेवा छ पद्म पोखरीमा, उहाँ पशु सेवा केन्द्र छ, अनि उहाँ चाहिँ के गोबर लाने, अनि 6-6 महिनामा गोबर लाने, जचाउने, दबाई खुवाउने त्यो गरिरहेका छौँ।
पशु सेवा केन्द्र। अनि खोप लगाउनुहुन्छ कि लगाउनुहुन्न?
अनि हजुर खोप त सर अब हाम्रो उतैबाट आउनुहुन्छ खोप लाउने बेलामा, अब उहाँहरूले नै हेरेर लगाइदिनुहुन्छ, खोप लगाइदियो रहनु भएको छ।
खोप। हजुर हजुर। ए
जस्तै कि यो लम्कीको भयो, अनि अरू अरू रोगहरूको पनि खोरेतको यताउता उहाँहरूले भ्याकुतेको सुई चाहिँ के लगाइदियो रहनु भएको छ।
लम्पी, खोरेत, भ्यागुते,
ऊ समयमा खोप पाएको छौँ, प्राविधिकहरू आउनुहुन्छ उतैबाट खटेर उहाँहरूले लगाइदिएर रहनु भएको छ।
जो समयमा खोप पाउनु भएको छ। हजुर
अनि यो जस्तै कि अब नामले जुका केही पऱ्यो भने हामी आफै गोबर लिएर जाने, जचाउने, अनि उहाँहरूले चाहिँ के दबाई चाहिँ के यति खुवाउने भनेर उहाँहरूले इस्टिमेट गरेर पठाउनुहुन्छ।
हजुर हजुर। ए जाँचेर कुन परजीवी रहेछ त्यो हिसाबले।
हजुर हजुर, जाँच उहाँहरूले जाँचेर अनि जुका छ कि नामले छ कि।
अनि यहाँको तपाईँले सरकारी पहुँचमा त्यो पशुमा कस्तो किसिमको अनुभव गर्नुभएको छ?
मलाई त उहाँहरूले गर्नुभएको राम्रै लागेको छ सर, किनकि उहाँहरूले ऊ गर्नुहुन्छ, आएर सल्लाह दिनुहुन्छ, अनि उहाँहरूले ल यस्तो भएछ यस्तो भएछ भन्नुहुन्छ, अनि राम्रै भएको छ सर।
हजुर
अब मैले यो एभोकाडो लगाएको थिएँ 5-7 वर्ष अघि, त्यसमा म अहिले अस्ति मैले 47,000को बेचेर पठाएँ, पोहोर 35,000को बेचेको थिएँ, परार त्यो 30,000देखिको बेचेको थिएँ एउटा बोटले।
हजुर हजुर हजुर। एउटा बोटले? हजुर हजुर।
अहिले मैले 3-4 वटा बोट लगाएको छु अर्को, फेरि हुर्काएको छु। अब यो एभोकाडोले पनि के मार्केट पायो भने राम्रो हुँदो रहेछ।
ए कहाँ बेच्नुहुन्छ?
पोहोर त मैले यी घरैबाट अरूले लगाए हो, बजारतिरको मान्छेले। अहिले चाहिँ मैले भाटभटेनी सुपर मार्केटमा पठाएको, भाटभटेनीमा
ए भाटपटेनीमा? ए ए
47,000को पठाएको सर।
यहीँ आउँछ लिन गाडी?
यहीँ आउँछ 250 रुपियाँ किलोमा, जम्मा मेरो 1 क्विन्टल 90 किलो भएको थियो, 47,000।
ए धेरै सजिलो भयो नि है।
धेरै सजिलो गाडी लिएर आएको थियो उनीहरू, हामीले टिप दिने मात्रै, छानेर वेट गरिदिने छौँ। जस्तो कि मेरो अब 27 कट्ठामा मैले खेतीपाती गर्छु, मकै, कोदो, धान हुन्छ हेर्नुहोस्। अनि केरा लगाएको छु टन्न वरिपरि केराहरू छ। अनि दुध गाई पालेको छु, दुध बेच्छु। अनि छोराछोरीहरू पनि पढाएँ ऊ त्यसैबाट।
हजुर हजुर
अब छोरालाई मैले उसमा मेजर इङ्ग्लिस लिएर इन्टर गराएँ।
हजुर हजुर।
छोरी एउटा पढेर टिचर छ, सरकारी टिचर छ।
सरकारी? हजुर हजुर।
अनि अहिले अब राम्रै चलिरहेछ सर, राम्रै भइरहेछ, अहिलेसम्म गुजारा भइरहेछ सर।